बेला फेरि हतार के थियो भने संसद विघटन भइरह, वैशाख 17-27 चुनाव भनिरह, त्यो भइसकेपछि आचरण संहिता लगाएपछि खाल्टो खन्न पाइँदैन, यसरी शिलान्यास गर्न पाइँदैन, आगे बढो भाइ भन्दै चाहिँ हामी युद्ध स्तरमा बढ्न खोजेको, अहिले ढुक्कसँग काम गर्न पाइएको छ। अब आचरण संहिता लाग्नेवाला छैन।
विक्रम सम्वत 2042 सालमा दहचोकमा एउटा बोर्डिङ खोल्ने ठुलो इच्छा लाग्यो मलाई। 2042 साल विक्रम सम्वतमा।
कार्यक्रम सञ्चालनको क्रममा मलाई जित्नुभयो, त्यसैले विशेष धन्यवाद। वक्ताले 10 मिनट बोल्थे, म उद्घोषक भएर आधा घन्टा बोल्थेँ क्या।
कसरी भने मैले 41 सालमा जागिर छोडेँ, 42 सालमा पैसा आएन अलिअलि होइन, जागिर छोडेपछि त। अनि त्यो पैसा कहाँ रोपौँ कहाँ रोपौँ भएर एउटा स्कुल तल खरेमा हामीले खोल्यौँ।
गणेशमान सिंहको नाममा एउटा प्राविधिक विद्यालय हामी यहाँ बनाउँदैछौँ। अस्ति माथि आउँदाखेरि उहाँ पूर्व मान्ने थियो, अस्ति एमाले कलाकारले गजब गजब गर्छ क्या। निर्वाचन क्षेत्र नम्बर 9 को लागि, त्यसमा पनि त्यो क्षेत्रभित्रको चन्द्रागिरी वडा नम्बर 1, जहाँ एउटा श्रद्धेय गणेशमान सिंहको नाममा एउटा प्राविधिक विद्यालय हामी यहाँ बनाउँदैछौँ। त्यो विद्यालयको शिलान्यास कार्यक्रममा हामी यहाँ छौँ। यो शिलान्यास कार्यक्रमका सभाध्यक्षज्यू र मञ्चमा उपस्थित माननीय सदस्य, अस्ति त विघटन भइसक्यो फेरि जन्मिएर हामी सबैको आजको वास्तविक अतिथि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको सिटिभिटीका, अब हुन त म अध्यक्ष भइगएँ, मन्त्री खुस्क्या भोलिपल्ट त्यो हुँदैन, यो पनि थाहा छ नि त, त्यसकारण अहिले म अध्यक्ष छु। म चाहिँ अस्थायी, उहाँहरू स्थायी। त्यसैले सिटिभिटीका उपाध्यक्ष, सदस्य सचिव र बागमती प्रदेशको डाइरेक्टर निर्देशक र समग्र सिटिभिटीको सिङ्गो टिमलाई 9 नम्बर क्षेत्रको चन्द्रागिरी वडा नम्बर 1 मा हामी उहाँहरूलाई विशेष सम्मान व्यक्त गर्दै आज यो दहचोकको यो ऐतिहासिक रमणीय स्थानमा उपस्थित भएर प्राविधिक विद्यालयको शिलान्यास कार्यक्रममा सहभागी तपाईँ यस क्षेत्रका सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू र यहाँहरू सबैलाई म हार्दिक न्यानो अभिवादन देखि सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र समग्रतामा चाहिँ यो कार्यक्रमको पेस, यो कार्यक्रमको आधार नेपाली कङ्ग्रेस, नेकपा र यहाँका यस क्षेत्रमा रहेका जति पनि राजनीतिक दल, हामीले नै ल्याएको बहुदल हो, राजनीतिक दलका सबै नेता कार्यकर्ताहरूको एउटा चाहिँ नि विशेष सहयोग सद्भावमा आज हामी यो कार्यक्रम गरिरहेका छौँ। सभाध्यक्ष महोदय मार्फत यहाँहरू सबैलाई म फेरि एकचोटि यो एउटा ऐतिहासिक कार्यक्रम, यस्तो शिलान्यास सम्भवतः हामी यहाँ आज पहिलोपटक गर्दैछौँ, त्यसकारण आफैमा ऐतिहासिक हो। हामी सबैले गर्व गर्नुपर्छ। यो कसैले जसको लागि, कसैले प्रचारको लागि होइन, हामीले गणेशमानलाई शिरमा राखेर उहाँप्रतिको श्रद्धा सम्मान गर्दै उहाँको नाममा प्राविधिक विद्यालय आज हामीले यहाँ शिलान्यास गर्न सक्यौँ। शिलान्यास गरिरहँदाखेरि तपाईँहरूले भ्रम नपरोस्, शिलान्यास जिरो अथवा स्टार्ट हो, यो अब एउटा चाहिँ नि नन स्टप यो अभियान अगाडि बढ्छ। यसको लागि सिटिभिटीका सम्पूर्ण टिम नै यहाँ उपस्थित नै अब प्रशासनिक र शासक राजकीय एउटा चाहिँ नि काममा हामी आफ्नो मन्त्रालयदेखि सिटिभिटीले गर्नुपर्ने स्थानीय सरकारदेखि मन्त्रालयसम्ममा यो जमिन अथवा यो ठाउँको बारेमा मिलाउनु पर्ने कार्यक्रमको चोचोमोचो नियम विधि र प्रक्रियालाई मिलाउने क्रममा हाम्रो आफ्नो ठाउँमा अगाडि बढिरहन्छ। जग्गा मतलब चाहिँ नि दर्ता प्रक्रियामा जग्गाको चाहिँ नि यसलाई चाहिँ नि अब व्यवस्थित गर्ने अभियानमा फाइल मन्त्रालय सिटिभिटीबाटै मन्त्रालय मेरो टेबलमा आएर मेरो टेबलबाट पनि जग्गा मुभ यो एकदम फास्ट ट्र्याकमा जाँदैछ। त्यसै यो खुसीको कुरा तपाईँलाई सुनाउँदैछु। अब यसलाई एउटा प्रक्रिया मिलाएर हामी एउटा टुङ्गो गर्नेछौँ। त्यसपछि यसले अहिले चाहिँ नि सुरुमै काम गर्दै जाने। अहिले जुन यो 50 लाख छुटेको छ, यो त यो सामान्य मतलब चाहिँ सिट मनी यो टोकन मनी जस्तो यसले केही हुँदैन, यसको चाहिँ ब्रोडर कन्सेप्ट मतलब चाहिँ जानुपर्छ। हाम्रो सदस्य सचिवज्यूले चाहिँ अस्तिदेखि चाहिँ नि प्रिफ्याक्टको नाम लिइरहनु भएको छ। यो एकचोटि बनाएर बिगारेर फेरि नयाँ जाने भन्दा पनि सुरुमै व्यवस्थित पर्मानेन्ट एउटा जग सहितको चाहिँ नि एउटा मतलब चाहिँ दीर्घकालीन सोचका साथ हामीले निर्माणको कन्सेप्टमा जानुपर्ने आवश्यकता हुन्छ। हामी यहाँ चाहिँ नि जुन ढङ्गको चाहिँ नि हाम्रो बिचमा एकमना एकता जुन प्रक्रिया हाम्रो छ यो आफैमा महान छ। हाम्रो यो 9 नम्बरको डेभलपमेन्ट एउटा यहाँको विकास मोडेल नै मैले बारम्बार भन्ने गरेको छु। हाम्रो यहाँको विकास मोडेल नै एबभ the politics, राजनीतिभन्दा माथि बसेर हामी विकास गर्छौँ। यो कुनै काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, माओवादी, साओवादीको केही होइन, यो हाम्रो क्षेत्रको हामी आफै विकास गर्छौँ, सबै मिल्छौँ विकास गर्छौँ। हाम्रो नीति यो, सबै मिल्छौँ विकास गर्छौँ, होइन? राजनीति त त्यो दिन आएपछि जनताले आफै फैसला गरिदिइहाल्छ नि, होइन? त्यसले गर्दाखेरि राम्रो गर्दै जानुहोस्, जनताले हेर्दै जान्छ, होइन? नराम्रो मतलब चाहिँ त्यस्तो खालको चाहिँ नि छलछाम षड्यन्त्र नगर्नुहोस्, त्यो इमान्दारको राजनीति गर्दै अगाडि बढ्नुहोस्, जनतालाई मनपर्ने काम गर्दै जानुहोस्। जनता न्यायाधीश हो, जनता भगवान हो, त्यही जनताले आशीर्वाद दिन्छ, त्यही जनताले सही फैसला गरिदिन्छ। त्यसकारण जनतालाई महान ठानिदिने चाहिँ अहिलेको हाम्रो चाहिँ नि सबैको सामूहिक कर्तव्य हो। त्यो बेला फेरि हतार के थियो भने संसद विघटन भइरह, वैशाख 17-27 चुनाव भनिरह, त्यो भइसकेपछि आचरण संहिता लगाएपछि खाल्टो खन्न पाइँदैन, यसरी शिलान्यास गर्न पाइँदैन, आगे बढो भाइ भन्दै चाहिँ हामी युद्ध स्तरमा बढ्न खोजेको। अहिले ढुक्कसँग काम गर्न पाइएको छ। अब आचरण संहिता लाग्नेवाला छैन, ढुक्कसँग काम गर्न पाइएको छ। तर तपाईँहरू सभाध्यक्ष महोदय मार्फत भन्न चाहन्छु, यहाँ यो काम चाहिँ 2 वर्ष 3 वर्ष नै चलेगा, 2 वर्ष 3 वर्ष। घनश्याम गिरीजी मेयर भइरहेकै बेलामा यसको उद्घाटनको काम समापन गर्नुपर्छ। कुरा त यस्तो हो नि, पछि के हुन्छ के हुन्छ, अहिले भ्याउने हो। र अर्को एउटा गोप्य रहस्य कुरा पनि तपाईँहरूको बिचमा अर्को गिफ्ट पनि दिन चाहन्छु आज, यहाँ भन्दिनँ तर दिन चाहिँ चाहन्छु। त्यो के भने घनश्यामजी र मोहन बस्नेतलाई बोलाउँछु, मेरा लागि उहाँहरू दुवै मेयर हुन्। मैले उहाँहरूले राजनीतिक चस्माबाट हेर्दैन। चन्द्रगिरी र नागार्जुनका जनताले चुनेका नगरपिताहरू हुन्, नगरका प्रमुखहरू हुन्। फेरि अर्को पटक उहाँहरू फेरि उठ्नुभयो भने विचार गरौँला, फेरि विचार गरौँला। तर अहिले जुन दिन उहाँहरू नगरपिता नगरका मेयरको रूपमा जनताले उहाँहरूले विजय गरायो, त्यो दिनदेखि उहाँहरू दुवै काङ्ग्रेस होइन, चन्द्रगिरी र नागार्जुनका जनताका सच्चा प्रतिनिधि हुन्। त्यो हिसाबले हामीले मनन गरेका छौँ। म पनि जुन दिन यहाँ जित्यौँ उठ्दाखेरि म नेकपा एमाले भएर उठेको थिएँ सूर्य चिन्ह लिएर। त्यो बेलामा कतिलाई चाहिँ सूर्य चिन्है मन पर्दैन थियो, अहिले सबैले माया गरिरहेको छ, धन्यवाद, त्यसमा केही भन्नु छैन। म सूर्य चिन्हबाट उठ्या, त्यो भनेको नेकपा एमाले भएरै उठ्या हो, फेरि नेकपा भएर उठ्या होइन, भ्रम नपाल्नुहोस् होइन। म नेकपा एमालेको सूर्य चिन्हबाट उठ्या मान्छे। चुनावको दिनमा पो एमाले र सूर्य चिन्ह भए त, चुनाव सकिसकेपछि म सबैको प्रतिनिधि, सबै राजनीतिक, सबै यस क्षेत्रका नागरिकको प्रतिनिधि हो। यो खालको ब्रोडर सोच र चाहिँ बृहत्तम एउटा चाहिँ नि भावना र फराकिलो छाती लिएर अगाडि बढ्नुपर्ने स्थिति हुन्छ। भूगोल पार्क नै नयाँ भूगोल पार्क, त्यो ढङ्गले चाहिँ भूगोलका पार्कले त रूप फेर्दैछ। तपाईँहरू अब बिस्तारै भूगोल पार्कको त्यहाँ उद्घाटनपछि हेर्न जानुहोला, त्यसले नै त्यहाँ केही केही मान्छेकै अनुहार भएका केही केही सैतानहरूले मुद्दा हालिदिएको छ। त्यो भूगोल पार्कले जुन नयाँ कन्सेप्टमा लग्दै थियौँ, हामीले गरेको विकास सहन नसकेर मुद्दा मलाई र अजय क्रान्तिलाई मुद्दा हालेर फेरि अदालतै त हो नि नेपालको, काम रोक भनेर आदेश दिइहाल्यो, मान्दिनँ भन्न मिलेन, कामै रोक भनेर आदेश दियो अदालतले। श्रीमानहरूले के बुझेर आदेश दिइदियो, केही भन्नु छैन। हामी कानुनी राज्यलाई चाहिँ मान्ने, कानुनको सर्वोच्चलाई स्वीकार्ने मान्छेहरू भएको हुनाले रोक भनेको चाहिँ रोकिया छ, अब त्यो प्रक्रियामा छ।
सम्पूर्ण तहहरूले पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। हामीले सिप सिकेका ज्ञानहरूलाई, हामीले सिप सिकेका कार्यक्रमहरूलाई हामीले फिल्डमा लैजाँदाखेरि हामी जसरी उत्पादनकर्ताको रूपमा जान्छौँ, त्यसको व्यवसायीकरणमा जान्छौँ, व्यवसायीकरण र उत्पादनकर्तामा जाँदाखेरि त्यसले बजारीकरणमा पुग्दाखेरि बजारीकरणमा जुन चाहिँ हामीले स्थानीय तहमा प्रदेश सरकार, स्थानीय सङ्घीय सरकार लगायतका विभिन्न तहहरूमा हामीले त्यसलाई राम्रोसँग बजारीकरणको व्यवस्थापन गर्न सक्यौँ भने सिपले उत्पादन गरेका वस्तुहरूलाई सही ढङ्गले उत्पादनको लागत प्राप्त गर्न सक्दाखेरि सबै युवा युवतीहरू पलायन भएर विदेश गएको अवस्था छ। भनेको मतलब हामीले उत्पादन गरेको कृषि, हामीले उत्पादन गरेका अन्य विभिन्न कुराहरू जति पनि वस्तुहरू छन् ती सबै वस्तुहरू चाहिँ उत्पादन गरेका वस्तुहरूलाई हामीले सही ढङ्गले बजारीकरण गर्न नसकेको र बजारीकरणमा जाने क्रममा बिचमा उपभोक्ता र उत्पादनकर्ताको बिचमा स्प्रेड दर हाई भएको कारणले गर्दाखेरि खरिद गर्दाखेरि महँगो पर्ने, उत्पादनकर्ताले सस्तोमा मात्रै बेच्नुपर्ने अवस्था सिर्जना हुँदाखेरि जति पनि हामीले सिप र अन्य लगानी गरेका छौँ, नेपाल सरकारले विभिन्न कार्यक्रमहरूमा प्रधानमन्त्री रोजगार कार्यक्रम, अन्य विभिन्न कृषि कार्यक्रम, विभिन्न अनुदानका कार्यक्रमहरू लगेका छौँ, तर सम्पूर्ण ती अनुदानका कार्यक्रमहरू कहीँ बिचमा उपभोक्ताको र उत्पादनकर्ताको बिचमा भएको डिफ्रेन्सेसबाट बिचौलिया अथवा बिचमा रहेको अन्य व्यापारिक वर्गहरूले मात्रै लाभ उठिरहेको अवस्थालाई हामीले जबसम्म न्यूनीकरण गर्न सक्दैनौँ तबसम्म जतिसुकै सिप र पुँजी जतिसुकै हाम्रा कार्यक्रमहरू लगानी गरे पनि हामी अहिले चाहिँ पछाडि परिरहेको अवस्था छ। नुनदेखि सुनसम्म, तरकारीदेखि विभिन्न उपभोग्य वस्तुहरू आज खरिदमुखी जीवनशैलीमा जुन हामी अपनाएका छौँ त्यो खरिदमुखी जीवनशैलीलाई कसरी कार्यान्वयनमुखी र उत्पादनमुखीमा हामी त्यसलाई रोजगारमुखीमा लैजान सक्दैनौँ, त्यो लानको लागि पनि यो सिप सिक्ने यस किसिमका संस्थाहरू, यस किसिमका अवस्थाहरूबाट, शिक्षालयहरूबाट हामीले प्रदान गर्न सक्छौँ र त्यो शिक्षालयमा अब छुट्टै एउटा कोर्स पनि राख्नुपर्छ जस्तो लाग्छ र नेपाल सरकारले विशेषताका साथ ध्यान दिनुपर्छ।
सिटिभिटीद्वारा यस स्थानमा जुन यो गणेशमान सिंहको नामबाट जुन आज हामीले यहाँ एउटा महाविद्यालय अथवा बहुप्राविधिक शिक्षालय हामी खोल्दैछौँ, जो त्यागका चाहिँ प्रतिमूर्ति नै हुनुहुन्छ भन्दा अत्युक्ति नहोला गणेशमान सिंह। उहाँको नामबाट आज हामीले यस चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 1 मा जुन यो बाहुन डाँडा भन्ने स्थान, यो जुन हाम्रो चाहिँ साबिक दहचोक 8 क पर्छ र त्यही 8 ककै वडामा म आफै जन्म भएको वडामा आज यो खालको चाहिँ बहुप्राविधिक शिक्षालय खोल्न पाउनु आफैमा एउटा गर्वको विषय हामीले महसुस गरेका छौँ। यो वास्तविक रूपमा भन्नुपर्दा सिङ्गो चाहिँ चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 1 को नभइकन सिङ्गो चन्द्रागिरी नगरपालिका र सिङ्गो हाम्रो जुन क्षेत्र नम्बर 9 हामीले भनेको छौँ, हाम्रो 9 नम्बर क्षेत्र जहाँ हामी चन्द्रागिरीका 5वटा वडा, नागार्जुनको 5वटा वडा र काठमाडौँ महानगरको 4वटा वडा जोडेको छ। भन्नुपर्दा हाम्रो यो धादिङ जिल्लाको सिमाना जोडेको दहचोकदेखि लिएर गएर काठमाडौँको साह्रै व्यस्त न्यु रोडसम्म यही क्षेत्रमा पर्छ, धरहरा यही क्षेत्रमा पर्छ र भ्युटार पनि हामीले सँगै बनाएको म यहाँलाई जानकारी गर्न चाहन्छु। र एउटा चाहिँ ऐतिहासिक क्षेत्रमा आज यहाँहरूलाई मैले जुन यो चाहिँ सिटिभिटीद्वारा जुन खालको एउटा वातावरण बन्यो, छोटै अवधि लगभग लगभग 22-25 दिनको अवधिमा हामी यहाँ शिलान्यास सम्पूर्ण बनायौँ। अब दहचोकको चिनारी अब हामीले चिनारी नपर्ने अवस्थामा पुगिसकेको म यहाँहरूलाई आजको यस गरिमामय सभामा जानकारी गराउँदै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर जति पनि आइदिनु भयो, हाम्रो विद्यालयका प्रधानाध्यापकदेखि लिएर विभिन्न राजनीतिक दलका नेतृत्वगणहरू, सँगसँगै सिटिभिटीका प्रतिनिधिज्यूहरू, त्यस्तै हाम्रो चाहिँ अन्य यसै वडा निवासीदेखि लिएर अघि भने मैले सबै वडाका नागार्जुन नगरपालिकादेखि लिएर चन्द्रागिरी नगरपालिका, काठमाडौँ महानगरदेखि सबैजना आइदिनु भएकोलाई पुनः स्वागत गर्दै यो अब भर्खरै आज यसको चाहिँ सुरुवाती बिन्दु सोम खेती बुध घर भनेको छ। हामीले अझ बुधबारै गर्नुपर्ने घर बनाउने भनेको यो पनि एक प्रकारले खेती नै भएको। सोमबार राम्रै बार परेको ठाउँमा हामी जुन यो चाहिँ तिनकन्या मन्दिरको परिसर नजिकै यो चाहिँ हामी शिलान्यास गर्न गइरहेकोमा यहाँहरूलाई पुनः म चाहिँ वडाको तर्फबाट स्वागत गर्दै।
विक्रम सम्वत 2042 सालमा दहचोकमा एउटा बोर्डिङ खोल्ने ठुलो इच्छा लाग्यो मलाई। 2042 साल विक्रम सम्वतमा तल खरेमा हामीले एउटा बोर्डिङ स्कुल खोल्यौँ। कसरी भने मैले 41 सालमा जागिर छोडेँ, 42 सालमा पैसा आएन अलिअलि होइन, जागिर छोडेपछि त। अनि त्यो पैसा कहाँ रोपौँ कहाँ रोपौँ भएर एउटा स्कुल तल खरेमा हामीले खोल्यौँ, boarding school. What is boarding भनेर यो ठाउँमा थाहै थिएन। अब म सबभन्दा चाहिँ 82 वर्षका मान्छे, तपाईँहरू त केटीकेटी हुनुहुन्थ्यो त्यतिखेर। त्यो बोर्डिङ हामीले तल खोलेपछि अहिले यहाँ 8-9वटा बोर्डिङ भयो दहचोकमा। एउटा जानकारी म यहाँ यो दिन लागेको छु। अर्को राजनीति हिसाब किताबमा 46 सालमा जागिर छोडे, 42 सालमा जागिर छोडे, 46 सालमा खाली भएँ म। 4 वर्ष के गरौँ के गरौँ भनेर सकसक लाग्यो। थानकोटबाट इन्द्रथानसम्म यो सडक जुन बाटो तपाईँहरू आउनुभयो त्यो सडक खोल्ने क्रममा मेरो अग्रणी भूमिका छ। अब मैले भन्न त भन्नै पर्यो, जसलाई थाहा छैन उहाँलाई त जानकारी दिनु पर्यो नि, जसलाई थाहा छ उहाँहरूलाई थाहै छ। अनि दोस्रो कुरा, 4 वर्षसम्म खाली छ, खानेपानी, स्कुल, बाटो यता भाग लिएँ।
अनि त्यसपछि 46 सालमा राजनीतिको तर्खर आयो, पञ्चायत ढल्यो, बहुदल आयो, दहचोकमा नेपाली काङ्ग्रेस खोज्नलाई शिला गर्नु पर्यो। नेपाली काङ्ग्रेस भनेको एकदम खराब पार्टी हो, त्यो राम्रो पार्टी होइन। जहाँ गणेश मानजी अहिले यहाँ आउनुभयो नि, हो त्यस्तो खराब पार्टीका नेता त यस्ता हुँदो रहेछन्, अहिलेसम्म पनि हामीलाई स्मरण भइरहने रहेछ भनेर कङ्ग्रेसमाबाट म उठेँ। नेकपा एमालेबाट हाम्रो हरिशरणजी अध्यक्षमा उठ्नुभयो, म पनि अध्यक्षमा उठेँ। राजनीतिमा कस्तो छ, जस्तो त्याग तपस्या बलिदान र धैर्य धारण गर्न सक्ने शक्ति छ त्यस्तोमा भाग लिनुहोला, अन्यथा राजनीतिमा भाग नलिए पनि हुन्छ।
भनेर जुन उत्साह गर्नुभयो, जुन प्रस्ताव राख्नुभयो, यो प्रस्तावलाई हामी सबैले त्यो दिनको माहौल मैले देखिरहेको छु। अब त्यो व्याख्या गर्दा लामो हुन्छ। जुन हामी सबैले एकमतले साँच्चीकै यो दहचोकको बाहुनडाँडामा गर्ने भनेर स्वीकारेका थियौँ। आज अब मूर्त रूप हुन लागेको छ, आज शिलान्यास भएको छ। हुन त विभिन्न ठाउँमा शिलान्यास भएर अलपत्र पनि परेका योजनाहरू हामी देख्छौँ, तर यो चाहिँ त्यस्तो होइन। हाम्रो मन्त्रीज्यू त्यस्तो स्वभावको मान्छे पनि होइन। जुन कुरा शुभारम्भ भयो त्यो उहाँले अब आज 77 साल फागुन 17 गते यसको शिलान्यास गर्नुभयो। अब छिट्टै 1-1.5 वर्षभित्र यसको चाहिँ उद्घाटन गर्ने चाहिँ उहाँकै हातबाट चाहिँ हामीले सोचिरहेका छौँ। अब हुन त कतिलाई लाग्ला कम्युनिस्ट पार्टीमा विभाजन छ, विवाद छ। एउटा जीवन्त पार्टीमा विवाद नभए कहाँ हुन्छ त? एउटा घरमै त चाहिँ हुन्छ। हामी घरमा त एउटा चाहिँ बाउले भनेको छोराले माने हुँदैन, छोराले भने छोरीले मानिरहेको हुँदैन। क्रियाशीलता पार्टी जो चाहिँ अनवरत रूपमा चाहिँ प्रजातन्त्रको लागि, गणतन्त्रको लागि लड्यो, त्यस पार्टीमा चाहिँ केही अवरोह हुन्छ नि। गुटफुट विभाजनबाट एकत्रित हुँदै आएको यो कम्युनिस्ट पार्टी अब भोलिको दिनमा झन् सुदृढ भएर जान्छ। जसले चाहिँ कम्युनिस्ट पार्टी फुटेर जाओस् र दुई तिहाईभन्दा बढी आएको, दुई तिहाई नजिक आएको मत अब विभाजन भएर जाओस् र देशमा फेरि चाहिँ त्यही पुरानो प्रवृत्ति हाबी हुन पायोस् भनेर जुन दिवस सपना देखाएका थिए त्यो कहिले पनि पुरा हुन दिनु छैन। किन त्यसको त्यो भने प्रधानमन्त्री केपी ओलीज्यूले यो देशको नेतृत्व गर्नुभएको छ, कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभएको छ। जहाँ केपी ओली हुन्छ त्यहाँ त्यस्ता कुनै पनि अवसरवादले ठाउँ पाउँदैन। उहाँले के देख्नुभएको छ र देशको समृद्धि, सुखी नेपाल, समृद्ध नेपालको सपना देख्नुभएको छ। त्यो पुरा गरेर मात्रै विभिन्न पटक पटक मृत्युको कालबाट मुखबाट फर्केर आउनुभएका प्रधानमन्त्रीज्यूले जुन अठोट लिएको छ त्यो अठोट पुरा हुन्छ। त्यही अठोट पुरा गर्नको लागि हामी यहाँबाट जुटेका छौँ। प्रधानमन्त्री हाम्रो शिक्षा मन्त्रीज्यूले त्यसलाई सहयोग पुर्याउनको लागि जमर्को गर्नुभएको छ।
अध्ययन केन्द्रले 2071 साल 9 महिना 14 गते तत्कालीन शिक्षा मन्त्रालयमा काठमाडौँ जिल्लाको किर्तिपुरमा बहुप्राविधिक शिक्षालय स्थापना गर्ने भनेर पहिला प्रारम्भ भयो र धेरै चरणमा छलफल भयो, जग्गा प्राप्तिको छलफल भयो र त्यस पछाडि भाडाको जग्गा उपलब्ध हुन सक्छ भन्ने कुरा भयो र भाडाको जग्गाले सिटिभिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐनबाट 2045मा स्थापित स्वायत्त संस्था नेपाल सरकारको स्वामित्वमा सञ्चालित र दक्ष प्राविधिक जनशक्ति उत्पादन गरेर आर्थिक र सामाजिक उन्नति गर्ने संस्था भएको हुनाले भाडामा जग्गा लिएर यसले गर्ने भएन र आर्थिक वर्ष 73-74 मा आन्तरिक स्रोतबाट जग्गा उपलब्ध भएको अवस्थामा भवन निर्माण गरेर दक्ष जनशक्ति उत्पादन गर्ने भनेर 5 करोड नेपाली रुपियाँ विनियोजित गरियो। 2073 चैत्र 3 गते अति नै भयो, धेरै छलफल भयो। त्यस पछाडि गणेशमान सिंह स्मृति अध्ययन केन्द्रलाई सिटिभिटीले रकम विनियोजित गरेको छ, जग्गा उपलब्धिको लागि अनुरोध गर्यो र त्यस पछाडि 2073 चैत्र 13 गते उपकुलपतिलाई पत्रचार भयो जग्गा उपलब्ध गराइदिनु भनेर। 74 को असाढमा फेरि रजिस्ट्रार कार्यालयले फेरि किर्तिपुर नगरपालिकालाई जग्गा उपलब्ध गराइदिनु भनेर पत्र भयो।
सुखी नेपाली समृद्ध नेपाल यो प्राविधिक शिक्षाबाट मात्रै सम्भव छ भन्ने हिसाबले उहाँले यस कुरालाई उद्घोष गर्नुभयो र प्राविधिक शिक्षामा 70% विद्यार्थीहरूको पहुँचमा यो प्राविधिक शिक्षालाई पुर्याउनुपर्छ, अनि मात्रै हामीले सामाजिक रूपान्तरण गर्न सक्छौँ, आर्थिक समृद्धि गर्न सक्छौँ भन्ने कुराको सपनाद्रष्टा सम्माननीय प्रधानमन्त्रीले यो कुरालाई अगाडि ल्याउनु भयो र त्यसैको सिलसिलामा हामी प्राविधिक शिक्षालयहरू विस्तारको क्रममा रह्यौँ। र यो अहिले हामी यहाँ आउने क्रममा यसको विगतको कुरा अलिकति सदस्यजीले राख्नुभयो, त्यता म जान चाहिनँ र हामी विस्तार गर्नुपर्छ भन्ने क्रममा रह्यौँ र हाम्रो गाउँठाउँमा रहेका भाइ बहिनीहरू, युवा युवतीहरू रोजगारीमा आउनको लागि, उद्यमशीलता ग्रहण गर्नको लागि अथवा रोजगारीमा जानको लागि उहाँहरूलाई प्राविधिक शिक्षा या प्राविधिक ज्ञान चाहिन्छ। त्यसकारण तालिम कार्यक्रमहरूलाई व्यापक ढङ्गले हामीले विस्तार गर्नुपर्छ भन्ने कुरा नै हामीले अगाडि सार्यौँ र त्यही सिलसिलामा मान्य मन्त्रीज्यूसँग कुराकानी हुँदा यो लामो समयदेखि यो शिक्षालय स्थापनाको लागि अघि सदस्यज्यूले राखे जस्तो हामी अलि अन्यलमा थियौँ। त्यस पछाडि मान्य मन्त्रीज्यूसँग परामर्श गर्दा यहाँनिर उपयुक्त हुन्छ भन्ने कुरा भयो र यो जमिन यहाँहरूले दिनुभयो। त्यसकारण हामी सिटिभिटीको तर्फबाट यो जमिन सिटिभिटीको स्वामित्वमा दिने अथवा लिजमा दिएर यो हाम्रो अहिलेको यो योजनालाई सफल गराउनको हिसाबले यहाँहरूले जुन खालको स्थानीय तहबाट सहयोग गर्नुभयो सबैलाई म एकदमै धेरै धेरै धन्यवाद।